ओशोको एउटा जेन कथा छ। एउटा निकै ठुलो चोर थियो। जब त्यो चोर बुढो भयो, उसको छोराले भन्यो, अब तपाईको चोरीको कला मलाई सिकाइदिनुस्। यतिकै नि तपाई बुढो हुनुभयो, कतिखेर के हुन्छ थाहा हुन्न, त्यसैले त्यो कला मलाई सिकाइदिनुस्। त्यो चोर यति चलाख चोर थियो कि अहिलेसम्म उसलाई कसैले समात्न सकेको थिएन र अचम्मको कुरा त के, सबैलाई थाहा थियो कि ऊ चोर हो। यहाँसम्म कि सम्राटलाई पनि थाहा थियो कि ऊ चोर हो। सम्राटले एकपटक उसलाई सम्मान पनि गरेको थियो र भनेको थियो कि तिमी अद्भुत चोर छौ, मलाई थाहा छ कि तिमी चोर हौ, पुरा संसारलाई थाहा छ कि तिमी चोर हौ र यो कुरा तिमीले कहिले अस्वीकार पनि गरेनौ र तिमी कहिले समातिएनौ पनि। तिम्रो कला साँच्चीकै अद्भुत छ। छोराको कुरा सुनेपछि बाउले भन्यो, तिमी चोरीको कला जान्न चाहन्छौ? ठिक छ, भोलि तिमी मसँग हिँड। भोलिपल्ट चोरले आफ्नो छोरालाई सँगै लिएर गयो। उसले एउटा घरमा सुरुङ बनाउन सुरु गर्यो। छोरा हेरिरह्यो। त्यो चोर यस प्रकार सुरुङ बनाउँदै थियो जसरी कुनै चित्रकारले मूर्ति बनाइरहेको छ, कुनै भक्त मन्दिरमा पूजा गरिरहेको छ। ऊ आफ्नो काममा यस प्रकार लीन थियो कि त्यो हेर्न लायक थियो। त्यो कुनै साधारण चोर थिएन, त्यो मास्टर थियो, सयौं चोरको गुरु थियो। छोरा त्यही उभिएर सबै हेरिरहेको थियो। ऊ काँपिरहेको थियो। त्यो कुनै चिसो रात थिएन, तर पनि डरले उसको शरीरमा कम्पन भइरहेको थियो। ऊ चारैतिर चियाई चियाई हेरिरहेको थियो। सुरुङ तयार भयो। बाउले छोरालाई हात समातेर भित्र लग्यो। छोराको हात काँपिरहेको थियो। छोराले डरको यस्तो अनुभव पहिले कहिले गरेको थिएन र बाउ यसरी हिँडिरहेको थियो जस्तो कि त्यो उसको आफ्नो घर होस्। उसले छोरालाई भित्र लग्यो। त्यहाँ ठूलो सुन्दर दराज थियो। डुप्लिकेट साँचोले उसले त्यस दराजको तालचा खोल्यो र छोरालाई भन्यो, तिमी दराजभित्र जाऊ। भित्र बहुमूल्य लुगा र गरगहना थियो। जसरी छोरा दराजभित्र गयो, बाउले बाहिरबाट तालचा लगाइदियो र साँचो खल्तीमा हाल्यो। सुरुङ छेउमा गएर चोर चोर भनेर चिच्याउन थाल्यो अनि तुरुन्त सुरुङबाट निस्केर घर भाग्यो। घरको सबै मानिस उठ्यो, छिमेकीहरू पनि उठ्यो। छोरा दराजभित्रै थियो। उसले आफ्नो टाउको समात्यो। उसले मनमनै भन्यो, हे भगवान, यो पनि कहीँ सिकाउने कुरा भयो, अब त मरिने भइयो। बाउले केही उपाय छोडेन। बाउले तालचा लगाएर भाग्यो। अब के पो गर्ने होला? घरको मानिसहरू उठेर यताउता हेर्न थाल्यो। उनीहरूले सुरुङ हेर्यो। यत्तिकैमा घरको एक महिला दराज नजिक पुग्यो, जहाँ चोर भित्र बन्द थियो। चोरको दिमागले केही सोच्न सकिरहेको थिएन। उसको बुद्धि काम गरिरहेको थिएन। बुद्धि त त्यही काम लाग्छ जहाँ सबै कुरा चिने जानेको होस्। बुद्धि हमेसा बासी हुने गर्छ। ताजापनसँग बुद्धिको कुनै सम्बन्ध हुँदैन। यो घटना यति ताजा थियो, यति नयाँ थियो, जुन पहिले कहिले उसले कतै सुनेको थिएन, कतै पढेको थिएन। केही सुझबुझ काम गरिरहेको थिएन। जहाँ बुद्धि भ्रष्ट हुन्छ त्यहाँ चेतनाले काम गर्छ। अचानक उसको अन्तर्चेतना जागृत भयो, मानौ भित्रबाट कुनै ऊर्जाले काम गरिरहेको होस्। उसले भित्रैबाट मुसाले कपडा कोतरे जस्तो आवाज निकाल्यो। उसले यस किसिमको आवाज पहिले कहिले निकालेको थिएन। उसले यस्तो किसिमको प्रयास पनि गरेको थिएन। ऊ आफै पनि अचम्मित थियो कि उसले यो के गरिरहेको छ। यत्तिकैमा त्यो महिलाले त्यो दराजको साँचो लिएर आयो र दराजको ढोका खोल्यो। उसले दियो लिएर भित्र हेर्ने प्रयास गर्यो। उसले सोच्यो भित्र मुसा छ सायद। जसरी त्यो महिलाले दियो लिएर भित्र हेर्यो, चोरले फू गरेर दियो निभायो। त्यस महिलालाई धक्का दियो र सुरुङबाट निस्केर भाग्यो। 8-10 जना उसको पछि लाग्यो। धेरै हल्ला हुन थाल्यो। त्यो चोर यसरी भागिरहेको थियो जसरी ऊ पहिले कहिले दौडेको थिएन। उसले आफ्नो पुरा सामर्थ्य लगायो दौडनमा। अँध्यारो रात थियो। मानिसहरू उसको पछि पछि थियो। अलिक पर एउटा इनार देख्यो उसले। छेउबाट एउटा ठूलो ढुङ्गा टिपेर इनारमा खसाल्यो र छेउको झाडीमा लुक्यो।
मानिसहरू त्यस इनार नजिक आयो। उनीहरूलाई लाग्यो सायद यो चोर इनारमा हाम फालेको छ। सबैजना त्यही वरपर जम्मा भयो। यही मौका छोपेर ऊ बिस्तारै त्यहाँबाट भाग्यो र घर पुग्यो। उसले मनमनै सोच्यो, आज त यो बाउलाई ठिक गर्छु, यो पनि कुनै सिकाउनु हो। ऊ घरभित्र गयो। बुवा मस्त सुतिरहेको थियो, मजाले घुरिरहेको थियो। उसले रिसाउँदै बाउलाई उठायो र भन्यो, यो के गरेको? यस्तो पनि कहीँ सिकाउने हुन्छ? तपाईँ मलाई मार्न चाहनुहुन्छ? बाउले भन्यो, अरे तिमी आयो, ल ठिक छ, अब जाऊ सुत, बाँकी कुरा भोलि गरौला। तर जे होस् अब तिमीलाई केही सिकाउनु पर्दैन, तिमीले सबै जान्यौ, तिमीले अब बाँकी जान्नु केही छैन। छोराले भन्यो, केही त भन्नुहोस्, केही त मेरो खबर सोध्नुहोस्, म यसरी रातभर सुत्न सक्दिनँ। अनि त्यसपछि छोराले सबै कुरा विस्तारमा यस्तो यस्तो भयो भनेर बाउलाई बतायो। बाउले भन्यो, तिमीलाई चोरीको कला आयो, यो कला सिकाएर सिकाउन सकिँदैन, तर तिमी मेरो छोरा हो, तिमी भित्र मेरै रगत बगिरहेको छ, तिमीलाई चोरीको सबै कुरा थाहा भयो, तिमीले चोरीको राज थाहा पायौ। किनभने चोर यदि बुद्धि लगाएर चोरी गर्न थाल्यो भने ऊ जहाँ पनि फस्छ। चोरीमा त बुद्धि छोड्नुपर्छ, किनभने हरेक चोरी नयाँ हुन्छ, हरेक घर नयाँ हुन्छ, त्यहाँ पुरानो कुनै अनुभव काम लाग्दैन। बुद्धिको प्रयोग गर्यो भने उपद्रव सुरु हुन्छ, त्यहाँ त चेतनाले काम गर्छ। साथीहरू, जेन फकीरले यस कथामा उल्लेख गरेको छ। उसले भनेको छ, ध्यानको कला पनि चोरी जस्तै हो। बस त्यहाँ यति मात्र होस चाहिन्छ कि बुद्धि अलग भइजाओस्, सजगता भइजाओस्। जहाँ भय हुन्छ त्यहाँ सजगता हुन्छ, जहाँ खतरा हुन्छ त्यहाँ मनुष्य जागृत हुन्छ, जहाँ खतरा हुन्छ त्यहाँ विचार स्वस्फूर्त बन्ने गर्छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।